च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र, संस्कार अनि प्रविधि सम्बन्धी जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। यस श्रृङ्खलामा वैशाख महिनामा जन्मने व्यक्तिहरू कस्ता हुन्छन्, कति धन सम्पत्ति कमाउन सक्छन् अनि कस्तो जीवन जिउन रुचाउँछन् त भन्ने कुराको जानकारी दिइनेछ। दर्शकवृन्द, नेपाल सम्बतको पहिलो महिना वैशाख महिनालाई ज्योतिष शास्त्रमा अत्यन्त शुभ महिना मानेको छ अनि वैशाख महिनामा जन्मने व्यक्तिहरू सौभाग्यशाली हुने कुरा शास्त्रमा उल्लेख गरिएको छ। हिन्दू शास्त्रले वसन्त ऋतुलाई एक मनमोहक ऋतु मानेको छ। वसन्त ऋतुमा प्रकृतिको बहार आउँछ। हिन्दू धर्मको महान ग्रन्थ गीतामा भगवान श्रीकृष्णले अर्जुनलाई म ऋतुहरूमा वसन्त ऋतु हुँ भनेका छन्। पौराणिक तथा आधुनिक कविहरूले वसन्त ऋतुमाथि सयौं कविताहरू लेखेका पाइन्छन्। वसन्त ऋतुमा न त गर्मी न त चिसो, मौसम एकदम ठिकठाक हुने हुन्छ। प्रकृतिले नौलो काँचुली बदल्छ। हिन्दू महिनाहरूको दुई महिना चैत र वैशाख महिना वसन्त ऋतुभित्र पर्दछन्। वसन्त ऋतु सबैलाई राम्रो, रमाइलो र मनमोहक ऋतु हो। वसन्त ऋतुमा सबै बोट बिरुवाहरूको पुरानो पात झर्छ र नयाँ पात पलाउँछ। वसन्त ऋतुमा जताततै हरियाली हुन्छ। यो ऋतुलाई सबैले मन पराउँछन्। ज्योतिष शास्त्रमा यस ऋतुलाई ऋतुराज पनि भनिन्छ र यस महिनामा जन्मने व्यक्ति धेरै भाग्यशाली हुने कुरा शास्त्रमा उल्लेख गरिएको छ। आउनुहोस् चर्चा गरौँ, कस्ता प्रविधिका हुने गर्छन् त वैशाख महिनामा जन्मने व्यक्तिहरू। बृहस्पति ग्रहको बलियो साथ अनि सूर्य भगवानको कृपाले गर्दा वैशाख महिनामा जन्म हुने युवाहरूको भाग्य निकै बलियो हुने गर्छ। खुल्ला दिलका मालिक यस महिना जन्म हुने युवाहरू आकर्षक र धनवान हुने गर्छन्। असल चरित्रका धनी यिनीहरू साहसी, कर्मशील, लगनशील र परोपकारी स्वभावका हुने गर्छन्। कला, साहित्य र मनोरञ्जन जस्ता विधामा विशेष चासो राख्ने यिनीहरू अन्तर्महादेशीय व्यापार, प्रशासक तथा सुरक्षा निकायमा छिट्टो सफलता प्राप्त गर्न सक्छन्। राजसी स्वभावका यिनीहरू लापरवाहीका कारण विवादमा परिरहन्छन्। गर्ने भन्दा गराउने खुबी र चाहना भएका यिनीहरू घमण्डी र जिद्दी स्वभावका हुने गर्छन्। विपरीत लिङ्गीका लागि सधैँ रहस्यमय रहिरहने यिनीहरू माया प्रेममा निकै भाग्यमानी मानिन्छन्। गुरु, छिमेकी र समाजप्रति आधार, सम्मान र विश्वास राख्ने यिनीहरूको जीवनमा सुख र दुःख बराबरी आउने गर्छ। धर्म, कर्म, दान, पुण्य गर्न रुचाउने यिनीहरू संस्कार र संस्कृति प्रेमी हुने गर्छन्। कम बोल्ने अनि मिलनसार स्वभावका यिनीहरू भित्री रूपमा चतुर र लगनशील हुने हुँदा शिक्षा र कला क्षेत्रमा मान, सम्मान र उपहार पनि प्राप्त गर्छन्। हेर्दा आकर्षक र लोभ लाग्दो देखिने यिनीहरू स्वतन्त्र प्रेमी, उच्च विचार भएका, आफ्नै अलगै छुट्टै पहिचान बनाउन तल्लीन हुन्छन्। सूर्यदेवको कृपाले वैशाख महिनामा जन्मने युवाहरू धनवान पनि हुने गर्छन्। सूर्य भगवानको कृपाले वैशाख महिनामा जन्मने युवतीहरू साहसी, निडर र भाग्यमानी हुने गर्छन्। असल चरित्रका धनी यिनीहरू सकारात्मक सोचका मालिक हुने गर्छन्। ज्योतिष शास्त्रमा उल्लेख गरिए अनुसार वैशाख महिनामा जन्मने नारीहरू आफूले आफूलाई धेरै नै भाग्यमानी सम्झन्छन् र भाग्यशाली पनि हुने गर्छन्। मृगको जस्तो ठुला ठुला आँखा भएका कर्मशील, आकर्षक, धनवान र खुल्ला दिलका मालिक हुन्छन्। वैशाख महिनामा जन्मिएका युवतीहरू भावना प्रस्फुटित गर्ने कला, साहित्य, मनोरञ्जन तथा अन्तर्देशीय व्यापार, प्रशासक र सुरक्षा निकायमा काम गर्दा विशेष सफलता प्राप्त गर्न सक्छन्। आफ्नो फाइदाको लागि जतिसुकै तल गिर्न पनि तयार यिनीहरूमा घमण्डी र उग्र स्वभाव विद्यमान हुने गर्छ। धर्म कर्ममा रुचि राख्ने यिनीहरू दान पुण्य गर्न रुचाउने प्रवृत्तिका हुने गर्छन्। निकै सुन्दर मुखाकृति भएका यिनीहरूको आकर्षक व्यक्तित्व, रहन सहन, लोभाइ खुबाइले दुनियाँको ध्यान आफूतिर आकर्षित गर्न सक्षम हुन्छन्। विपरीत लिङ्गीका लागि सधैँ रहस्यमय रहिरहने यिनीहरू माया प्रेममा निकै सौभाग्यमानी मानिन्छन्। माया प्रीतिको विषयमा यिनीहरूको भाग्य निकै बलियो हुन्छ। प्रेमीबाट सोचेभन्दा ज्यादा माया पाउने गर्छन्। यिनीहरूलाई माया र प्रेम गर्न चाहने थुप्रै हुने हुँदा कहिलेकाहीँ धोका र निराशा पनि उत्पन्न हुन सक्छ। यिनीहरूको जीवनमा सुख र दुःख बराबरी जस्तै हुन्छ। वैशाख महिनामा जन्मने युवतीहरूले लगनशील, परिश्रमी अनि मिलनसार जीवनसाथी पाउने हुँदा यिनीहरूको जीवन सुखमय तरिकाले व्यतीत हुने कुरा शास्त्रमा उल्लेख गरिएको छ। दर्शकवृन्द, राशि जुनै भए पनि प्रत्येक व्यक्तिको जीवनमा भाग्य विभिन्न अवसरका बाटा हुँदै आउने गर्छ। तर भाग्य आउने बाटाहरू भने व्यक्ति आफैले अवसरका रूपमा निर्माण गर्नुपर्ने हुन्छ। भाग्य छ भनेर आउने बाटामा कर्म नगरी सफलताको आश गर्दा भने भाग्य गुम्ने खतरा बढी हुने गर्छ। तसर्थ लगनशील र कर्तव्यनिष्ठ भएर भाग्य आउने बाटाहरू निर्माण गर्यौँ भने भाग्य जीवनमा अवश्य आउने गर्छ। व्यक्ति आफैले निर्माण गरेका बाटा अनुसार नै जीवनमा भाग्य आउने गर्छ। फराकिला बाटा निर्माण गरेको व्यक्तिको जीवनमा भाग्य पनि दिगो अनि दरिलो र देखिने तरिकाले आउने गर्छ भने बाटाहरू साना निर्माण गर्ने व्यक्तिको जीवनमा भाग्य निकै छोटो समयको लागि आउने गर्छ। तसर्थ कर्तव्यनिष्ठ भएर भाग्य आउने बाटाहरू निर्माण गर्न आजैदेखि सुरु गर्नुहोस्। तपाईँ सबैलाई भाग्य प्राप्ति तथा सफलताको लागि शुभकामना दिन चाहन्छु। जीवनमा भाग्य सुनिश्चित छ। दर्शकवृन्द, वैशाख महिनामा जन्मने व्यक्तिहरू कस्ता हुन्छन्, कति धन सम्पत्ति कमाउन सक्छन् अनि कस्तो जीवन जिउन रुचाउँछन् त भन्ने कुराको जानकारी पाउनु नै भयो होला। वैशाख महिनामा पनि फरक फरक दिनमा फरक फरक ग्रहको प्रभाव पर्ने हुँदा जन्मदिन र महिना सहितको भाग्य विश्लेषण अझ प्रभावकारी हुने कुरा ज्योतिष शास्त्रमा बताइएको छ। बृहस्पति ग्रहको बलियो साथ अनि सूर्य भगवानको कृपाले गर्दा वैशाख महिनामा जन्म हुने युवाहरूको भाग्य निकै बलियो हुने गर्छ। खुल्ला दिलका मालिक यस महिना जन्म हुने युवाहरू आकर्षक र धनवान हुने गर्छन्। असल चरित्रका धनी यिनीहरू साहसी, कर्मशील, लगनशील र परोपकारी स्वभावका हुने गर्छन्। कला, साहित्य र मनोरञ्जन जस्ता विधामा विशेष चासो राख्ने यिनीहरू अन्तर्महादेशीय व्यापार, प्रशासक तथा सुरक्षा निकायमा छिट्टो सफलता प्राप्त गर्न सक्छन्। दर्शकवृन्द, राशि जुनै भए पनि प्रत्येक व्यक्तिको जीवनमा भाग्य विभिन्न अवसरका बाटा हुँदै आउने गर्छ। तर भाग्य आउने बाटाहरू भने व्यक्ति आफैले अवसरका रूपमा निर्माण गर्नुपर्ने हुन्छ। भाग्य छ भनेर आउने बाटामा कर्म नगरी सफलताको आश गर्दा भने भाग्य गुम्ने खतरा बढी हुने गर्छ। दर्शकवृन्द, भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आगामी दिनमा तपाईको जिज्ञासा र कौतूहल सम्बोधन गर्ने कोसिस गर्ने नै छौँ। जय मनोकामना, जय पशुपतिनाथ।